नमस्ते। 2082 साल आज मङ्सिर 21 गते आइतबारको बेलुकी पख यतिखेर म कवि सिद्धिचरण श्रेष्ठको शालिग मुनि बसेको छु। यो मेरो दोस्रो भ्रमण हो। मेरो भिडियो चाहिँ गौरी भट्टले खिच्दै हुनुहुन्छ, मेरो श्रीमतीले। उनलाई यो ठाउँमा देखाउन पाएँ, खुसी लाग्यो। म एकपल्ट हाम्रो कविजीको मेरो प्यारो ओखलढुङ्गा वाचन गर्न गइरहेको छु। यो चाहिँ एकदमै राम्रो छ। यालीमा मैले यो यहाँ बजाएर गर्न खोजेँ, भएन। म एकपल्ट आफ्नै स्वरले गाउन खोज्छु। तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा, यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। जब म चढेर भावको डुङ्गा, सैर गर्छु स्मृतिको प्रिय गङ्गा, स्वप्न गगनबाट सुशीतल जल, सुख स्मृतिको वर्षन्छ रिमझिम, मेरो प्यारो ओखलढुङ्गा। मैले पुरै गाउन सकिनँ। मलाई लाग्छ मेरो पुरानो स्वर भाँसिएको दबिएको चाहिँ फिल भएको छ। म डराएँ अलिकति। यद्यपि कवि सिद्धिचरण श्रेष्ठको शालिग मुनाडा बसेर यो जुन मैले यहाँ ठ्याक्क छोर उहाँको शिलापत्रमा उहाँको हस्ताक्षर पनि छ। यो कविता वाचन गर्ने जुन आँट गरेँ, त्यो मेरो आँटप्रति आफैलाई गौरव लागेको छ। जय होस्।